जुन अत्याचार, शोषण र समाजलाई दमन गरेको थियो त्यसको कथावस्तु यसमा एकदम गहिराइमा गएर समीक्षा गरिएको छ।
तिमी गर्नु पर्यो।
फिल्म एकदम राम्रो छ, उत्कृष्ट छ र हामी सबै नेपालीले हेर्नुपर्छ र शासक वर्गले झन् बढी हेर्नुपर्छ, देशका नेताहरूले हेर्नुपर्छ, नीति निर्माताले हेर्नुपर्छ। किनभने सरकारमा पुगिसकेपछि समाजमा जुन किसिमको दमन, अत्याचार र शोषण हुन्छ त्यसको उन्मुक्तिको लागि पनि यो फिल्म हेर्नुपर्छ।
हस्, thank you so much, thank you, thank you, thank you. कृपया रवि दाई पालै पालो है, पालै पालो, तपाईँलाई पालै पालो है। ए अनु यता आउनु तिमी।
कोही नपेल्न यार, को पेल्न?
एक्सक्युज मी, रियाक्सन दिनु होला, रियाक्सन। प्रचण्ड, प्रचण्ड कृपया यता यता यता, कस्तो लाग्यो तपाईँलाई फिल्म?
यता यता यता,
अलि
कोही नपेल्न।
यो फिल्म चाहिँ त्यति बेलाको सामाजिक सांस्कृतिक चित्रण गर्न पुरै सफल छ, मर्मस्पर्शी छ, कलाकारहरूको प्रस्तुति अत्यन्त सुन्दर छ, राम्रो छ, प्रभावकारी छ।
नितु, नितु अलि यता।
मलाई एउटै अब राम्रोसँग त मैले धेरै विचार गरेको छैन, तर पञ्चायत नाम र कथावस्तु पात्रहरूको प्रस्तुतिमा अलिअलि अन्तर्विरोध हो कि जस्तो मलाई लाग्यो।
कस्तो पेलेको यार?
नायिकाज्यू पनि यहाँ हुनुहुन्छ, उहाँको काम कस्तो लाग्यो तपाईँलाई?
होइन, उहाँको चाहिँ धेरै सुन्दर छ, धेरै राम्रो छ। Thank you very much. धेरै धेरै तपाईँले राम्रो गर्न सक्ने भविष्य उज्जवल छ है। धन्यवाद, thank you.
यो पेलेको चाहिँ किन के?
सुशान्त दाई पालेसँग है सर्टकटमा है, कृपया धेरै धेरै अलि पछाडि गइदिनु, अलि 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 पछाडि, अलि पछाडि। सर्टकटमा फिल्म कस्तो लाग्यो भनिदिनु होला।
एकदम राम्रो। पुरानो इतिहास पनि हाम्रो समाज अहिलेको नयाँ जेनेरेसनलाई हाम्रो राजनीतिक सामाजिक परिवर्तन बुझ्नको लागि एउटा महत्त्वपूर्ण फिल्मको रूपमा मलाई लाग्यो।
बुम अगाडि
त्यसमा पनि अझ कलाकारहरूको, पुराना हाम्रो उमेरका कलाकारहरूको, हाम्रो जेनेरेसनका कलाकारहरूको अभिनय हेर्न पाउन खुसी लाग्यो र चाहिँ असाध्यै मेहनत गर्नुभयो, असाध्यै मेच्योर ढङ्गले अभिनय गर्नुभएको पाएँ, खुसी लाग्यो।
को लाइट टल्केर
सफलताको म शुभकामना दिन्छु।
हस्, धन्यवाद, धन्यवाद।
50%
कस्तो लाग्यो तपाईँलाई?
बुम तल, यो
फिल्म बडो रोचक लाग्यो, मार्मिक लाग्यो र हाम्रो समाजमा भएका यथार्थहरूको एउटा प्रतिबिम्ब पनि लाग्यो र यस्तो समाजमा भएको एउटा विकृतिलाई, विसङ्गतिलाई जुन ढङ्गले यो फिल्मले उजागर गरेको छ, यो फिल्म निर्माताहरूलाई म धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु।
बुम अगाडि।
कलाकार सरोज हाम्रो बहिनीले जुन ढङ्गले चाहिँ नि यो अभिनय गर्नुभएको छ, यो अभिनय पनि बडा उत्कृष्ट छ, राम्रो छ।
जस्तो न्यायालयमा बस्नेहरू नै भ्रष्ट हुन्छन् भनेर देखाइयो नि, के भन्नुहुन्छ तपाईँ?
बिल्कुलै न्यायालयमा बस्नेहरू पनि भ्रष्ट हुन्छन् भन्ने कुरा यो फिल्मले जुन ढङ्गले अहिले देखाइदिएको छ, त्यसले नेपाली समाजको एउटा चित्र प्रस्तुत गरेको छ।
धन्यवाद। अलि ब्याक हो है, ब्याक हो, ब्याक।
यो हुनै सक्दैन,
यो बुम नेपाली कला।
यो कगजको बुम हो, दिँदै
अलि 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 पछाडि, अलि पछाडि। के कस्तो लाग्यो तपाईँलाई?
कला हाम्रो नेपाली कलाकारहरूले, फिल्मका कलाकारहरूले गर्नुभएको मेहनत प्रयास धेरै राम्रो छ। विषयवस्तु पुरानो भए पनि नेपाली जनताले बोकेको विषयवस्तु कलाको दृष्टिकोणले नयाँ प्रतिभा बहिनीले खेलेको धेरै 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 राम्रो छ।
शासकहरूले शोषण गर्ने रहेछन्।
अब शासक र शोषक त नेपाली जनताले भोगेकै भुक्तेकै कुरा भइहाल्यो, त्यसको चर्चा गर्नुभन्दा हामी शासक होइन, हामी सेवक, हामी सेवक हुन चाहन्छौँ, शासक होइन।
तपाईँहरू पनि शासन सत्तामा हुनुहुन्छ नि, के सेवा गर्नुहुन्छ?
त्यसैबाट सिकेर आज हामी यहाँ छौँ, त्यसकारण सेवक हुन चाहन्छौँ। र यो विषयवस्तु जुन छ त्यसले एउटा हृदय विदारक एउटा दृश्य यसरी प्रस्तुत गरेको छ, धेरै राम्रो छ। र के अरे उहाँले खेलेको भूमिका, उहाँले खेलेको के अरे उहाँको के भनौँ उसलाई, खेवाको छोरा र बहिनीको छोरा धेरै सुपर छ। धन्यवाद।
हस्, thank you so much. तपाईँलाई हलमा देखिरहेको हुन्थ्यो पहिला पहिला त, अहिले त लामो समयपछि फिल्म हेर्न आउनुभयो, कस्तो लाग्यो?
मन्त्री हुँदा बाध्यताले पनि अलि हेर्न आउनु पर्थ्यो। अब अहिले त्यो जिम्मेवारी नभए हुनाले अलि पछि आएँ। साथीहरू आउनुभयो, गणेश गिरी लगायत थुप्रै साथीहरू आएर हेर्न आउनुहोस् भनेर भन्नुभयो। त्यसरी आइपुगेँ, हेरेँ, राम्रो लागेको छ उहाँ दुवैजनाको र सबै कलाकारको राम्रो काम छ।
असाध्यै पावरफुल थिममा सिनेमा बनाएको छ, तर सिनेमाले खोज्या समाधान के हो, ठिक हो होइन, मलाई लाग्छ बहसको विषय रहन्छ जस्तो लाग्छ। के अरे जे घटना आएको छ त्यो घटनाको समाधान के हो के होइन, केही बहस सिनेमाभित्र पनि छ, तर समाजले खोज्ने बहस हो। तर यस्ता घटना नघटुन् त्यो चाहिँ सबभन्दा ठुलो सन्देश हो।
चलचित्रलाई समाजमा कसरी चित्रित गरिएला?
Thank you so much, thank you.
हजुर।
चलचित्रलाई समाजसँग कसरी चित्रित गर्न सकिन्छ?
अनि यो त हेर्नुहोस्, आजको दिनमा कल्पना पनि गर्न नमिल्ने कुरा हो कि यस्ता घटना पनि कहीँ घट्लान् भनेर, नघटुन् भन्ने नै मूल उद्देश्यका साथ सिनेमा बनायो भन्ने मेरो
Thank you so much, thank you.
है त।
सर्टकटमा कस्तो लाग्यो फिल्म भनिदिनु होला।
अब यो फिल्म चाहिँ हाम्रो नेपाली समाज, त्यसमा पनि ग्रामीण भेगमा भएका थुप्रै घटनाहरू यसले उद्घाटन गरेको छ। यस्ता खास गरी महिलाहरू भएका यस्ता पीडाहरू लुकेर बसेका त्यसलाई बाहिर ल्याउने काम भएको छ। सरोजजी, नेताजी लगायत सशक्त भूमिका छ। उहाँहरू लगायत यो फिल्म बनाउने सबै टिमलाई धेरै धेरै बधाई छ।
Thank you so much, thank you. जुङ्गा त झर्नै लाग्यो नि त।
फिल्म पनि सिद्धियो, जुवा पनि झर्नु लाग्यो।
यो आफ्नै क्यारेक्टरको पोसाकमा सबभन्दा पहिलोपटक प्रस्तुत भइरहनु भएको छ। विभिन्न राजनीतिक दलका नेताहरूले
अलि अगाडि अब भयो।
राम्रो भन्नुभएको छ।
खोइ हल्ला नगर्नु त।
तपाईँहरूले अपेक्षा गरे अनुसारको फिल्म पाउनुभयो, जुन स्क्रिप्टमा थियो, जुन अभिनय गर्नुभएको थियो?
स्क्रिप्टमा भन्दा त अझै राम्रो बन्यो हो फिल्म, सबैले एप्रिसिएट गरिदिनु भएको छ, त्यो चाहिँ हाम्रो लागि एकदम खुसीको कुरो हो।
गीता पनि आफ्नै गेटअपमा हुनुहुन्छ, सजिलो भइरहेछ?
एकदम सजिलो। अरू बेला यता के फुस्क्यो उता के फुस्क्यो के भइरहेछ होइन, कस्तो भने आज केही पनि छैन, टक्कै आफ्नो गेटअपमा छु होइन। फिल्ममा चाहिँ छ। साँच्चीकै मलाई 14 वर्ष
तर नितालाई त्यही भएर एक घन्टा जति ढिला भयो, इन्टरभलमा मात्रै भेटियो।
होइन, के भयो भने चाहिँ होइन, त्यहाँ विषय छ, त्यो कारण पनि हो र ठिकै छ। त्यो देर आए दुरुस्त आए भन्ने एउटा उखान छ नि, त्यो नि राम्रै भयो नि होइन र।
जान्वीजीको त सिन्दुरमा सिन्दुर पनि छ। यो गेटअपमा आफूलाई कति कम्फर्ट फिल गरिरहनु भएको छ?
कम्फर्ट त खाना चाहिँ अलिकति यस्तो गरेर खानुपर्छ होइन, अनि कानको यो फुस्किरहेको छ, तर ठिक छ, रमाइलो भइरहेको छ मलाई।
हाम्रो यता निर्माता तथा कलाकारज्यू पनि हुनुहुन्छ। जुन ओभरअल फिल्मको रेस्पोन्स पाउनुभयो, अपेक्षाकृत पाउनुभयो अथवा अपेक्षा गरे भन्दा अझै बढी?
होइन, एकदमै एकदमै खुसी लाग्यो। सबैजना आइदिनु भयो, सबैजना हाम्रो राजनीतिक दलका नेताहरू आइदिनु भयो, उहाँहरूले एकदम तारिफ गरिदिनु भयो र अन्य दर्शकहरूले पनि एकदम तारिफ गरिदिनु भयो, मिडिया लाइनको मान्छेहरूले सबैले तारिफ गरिदिनु भयो। एकदमै म यस्तो खुसी छु कि सीमै छैन खुसी।
निताजी, एकदम तपाईँले अहिले गरिरहेको भन्दा फरक खालको भूमिका गर्नुभएको छ। यो भूमिकाबाट तपाईँले जस्तो नेसनल अवार्ड अथवा अरू अरू जुन अवार्ड भइरहेछ, यो फिल्म हेरेपछि र प्रतिक्रिया आएपछि यसको दावेदार कतिको ठान्नु भएको छ?
त्यो थाहा छैन, अब त्यो तपाईँहरूले हेरिसक्नु भयो होइन, तपाईँहरूलाई थाहा हुने कुरा हो, दर्शकले हेर्नु दर्शकलाई थाहा हुने कुरा हो। अब म क्यापै बनेको छुइनँ। यही फिल्मबाट मैले इन्टरनेसनल सान फ्रान्सिस्को अवार्ड पाएँ होइन, विदेशीले पत्याए, अब खोइ नेपालीले पत्याउनुहुन्छ कि हुँदैन थाहा छैन, अब त्यो दर्शकको हातमा छ।
अभिनेता सरोज खनालज्यू, पछिल्लो समय दर्शकको टेस्ट कस्तो छ भन्दा तपाईँलाई थाहा छँदैछ, जुन यो अहिले चलिरहेको ट्रेन्डभन्दा अलिक फरक खालको फिल्म बनाएको छ पञ्चायत।
हजुर,
एज अ ओभरअल अडियन्सले चाहिँ कुन रूपमा लिनुहुन्छ अथवा तपाईँहरूलाई दर्शकको साथ चाहिँ कस्तो होला भनेर अपेक्षा गर्नुभएको छ?
दर्शकहरूको प्राय भन्ने चलन छ नेपाली टेस्टको सिनेमा, नेपाली कथावस्तु समस्याहरू बोकेको सिनेमा हेर्न पाइएन भन्नुभएको छ। त्यही सुनेरै हामीले यो सिनेमा बनाएको। अब यति गर्दाखेरि पनि उहाँहरू आउनुहुन्न भने नेपाली सिनेमा भगवान् भरोसे हुन्छ। त्यसकारण हाम्रो तर्फबाट हामीले दर्शकलाई मनपर्ने नेपालको कथावस्तु, स्पेसली नयाँ जेनेरेसनको जो मान्छेहरू हुनुहुन्छ जसलाई यो कालखण्डको बारेमा के पनि थाहा छैन, त्यो उहाँहरूलाई जानकारी दिन पनि हामीले कोसिस गरेको छौँ। प्लिज सबैजना आएर हेरिदिनुहोस्। हामीले विशुद्ध नेपाली सिनेमा बनाएका छौँ, एउटा कालखण्डको समस्याहरू उठाएको छौँ। अब यो बनाउँदाखेरि पनि चल्दैन भनेदेखि फेरि के बनाउने हो त्यो भगवान् जाने।
निताजी, यो पञ्चायतलाई अर्को झोला भन्न सकिन्छ हामीले?
त्यो तपाईँहरूले भन्ने हो, हामीले भन्ने होइन होइन। हामीले त काम गर्ने कोसिस गर्ने हो। इतिहास अलिकति हामीले पल्टाउन खोजेका छौँ, होइन, जे आज 50 वर्ष अगाडि थियो त्यही कल्चरमा हामीले आफूलाई ढाल्यौँ, म आफूलाई ढालेँ। अब जस्तो यसमा पञ्चायतको मात्र कुरा छैन, यसमा छाउपडी प्रथाको पनि कुरा छ, यौन जिज्ञासा बारेमा नि छ। जस्तो भर्खरको केटीहरूमा त्यो सबैमा हुन्छ, चाहे म होस् चाहे सबै महिलामा या पुरुषमा पनि हुन्छ, जो भर्खर हुर्किँदै गरेको हुन्छ त्यो जिज्ञासा, यौन जिज्ञासा एउटा देखाउन खोजिएको छ। र यौन जिज्ञासा राख्दाखेरि
घन्टा सुटिङ गरेका थियौँ। अनि उसको नेताजीको चाहिँ अहिले फिजिकल जुन ऊ छ त्यो बडीमा त्यो 14 वर्ष हामीले घटाएर 13-14 वर्षको देखाएको थियौँ। त्यो देखाउँदाखेरि उसले त्यो फिजिकल रूपमा अलिकति मेन्टेन गर्नु पऱ्यो फिजिकल उसमा पनि। अनि प्लस चाहिँ 36 घन्टासम्म सुटिङ गर्दाखेरि गाउँमा अलिकति चिसो, रातिको समयमा नाइटमा सुटिङ गर्दाखेरि त्यो चिसोले पनि भेट्यो, प्लस अब त्यो बडी स्ट्रक्चरमा अलिकति कपडाहरू बाँध्नुपर्ने ठाउँ ठाउँमा त्यस्तो भएको हुनाले पनि बिरामी पऱ्यो।
फिजिकल
अब निताजी लास्ट क्वेसन, यस्तै खालकै मात्रै अथवा गरेपछि जस्तो गरिमाजीलाई पनि त्यही खालको भूमिकाहरूको अप्रोच आइरहेको थियो होइन, तपाईँलाई पनि यो फिल्म हेरेपछि त्यस्तै खालको भूमिकाहरू अप्रोच आउला नि, के गर्नुहुन्छ?
होइन, यस्तै खालको जुन क्यारेक्टरले न्याय गर्न सक्छ होइन, जुन फिल्म चाहिँ जे होस् मान्छेले मन मस्तिष्कमा राख्न सक्छ, त्यस्तो खालको फिल्म आयो भने डेफिनेटली म गर्छु, किन गर्दिनँ। तर गर्ने बहानामा जे पाए त्यही फिल्म चाहिँ म गर्दिनँ होइन। र साथसाथै अब यो किसिमको फिल्म अगाडि मैले मसान गरे जस्तो लाग्छ यही टाइप।
मुखिया बाह्र कोपिलाजी यता बस्दिनुहोस्, उहाँ पनि यता।
Most affordable UK university degree in Nepal, Herald College, Kathmandu.
We're all the same, but we're different. We love to see the world through fresh eyes.
ओ केशवजी तपाईँको पखेटा आयो यार। त्यो कि लाइट दिउँ कि बाला बाला गरौँ है?
लाइट एउटा
लाइट किन